नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज सोमबारको बजार 21 अर्ब 86 करोड रुपियाँ बेसीको सेयर खरिद बिक्री भएको छ। बजारमा बढ्दो क्रमलाई निरन्तरता दिएको छ। लगानीकर्ताहरूले सेक्टर वाइज रणनीतिहरू अपनाउँदै लगानीका रणनीतिहरूलाई निरन्तरता दिइरहेको देखिन्छ। आजको बजारको अवस्था कस्तो छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। सोमबारको बजार 40.76 अङ्कले बढेर 2796.38 बिन्दुमा पुगेको छ। आजको बजारमा 21 अर्ब 86 करोड 49 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा हिमालयन रिइन्सुरेन्स कम्पनीको सेयर आज 1 अर्ब 26 करोड बेसीको सेयर खरिद बिक्री भएको छ। यस कम्पनीको सेयर आज सर्वाधिक धेरै रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको हो भने दोस्रोमा NRN infrastructure and development company परेको छ। यस कम्पनीको सेयर आज 49 करोड रुपियाँ बढीको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आजको बजारमा कारोबारमा आएका कम्पनीहरूमध्ये झन्डै दर्जन कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ भने आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा नेपाल फाइनेन्स परेको छ। नेपाल फाइनेन्सको सेयर आज 10%ले घटेर बन्द भएको हो। हिमालयन लघुवित्त वित्तीय संस्थाको सेयर 7.62%ले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये घटबढ हुनेमा आज मिश्रित देखिएको छ, जसमध्येमा आज 7वटा उपसमूह घट्दै गर्दा बाँकी रहेका अन्य समूहहरू सकारात्मक देखिएका छन्। आजको बजारमा सर्वाधिक बढ्ने मध्येमा होटल तथा टुरिज्म उपसमूहको परिसूचक 6.69%ले बढेर बन्द भएको छ भने अन्य उपसमूहको परिसूचक 5% भन्दा धेरैले बढेर बन्द भएको छ। जीवन बिमा, हाइड्रो पावर उपसमूहको परिसूचक 3% भन्दा धेरैले बढेर बन्द भएको छ भने व्यापार उपसमूहको परिसूचक 5.7%ले बढेर बन्द भएको हो। आजको बजारमा सर्वाधिक घट्ने मध्येमा फाइनेन्स उपसमूह परेको छ। यस उपसमूहको परिसूचक आज 4.61%ले घटेर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 44 खर्ब 38 अर्ब रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
निरन्तर बढ्दै गरेको बजार आज 2800को वरपर आएर रोकिएको छ। यो 2800को मनोवैज्ञानिक बिन्दुमा आएर बजार रोकिँदै गर्दाखेरिको अवस्थामा बजारले कस्तो प्रतिक्रिया जनाउने हो त? लगानीकर्ताहरूको चासोको क्षेत्र यस क्षेत्रलाई पनि मान्ने गरेको देखिन्छ। अघिल्लो कारोबार दिनमा 2800सम्म पुगेको बजार इन्ट्राडेमा नै फेरि करेक्सन भएर तल झरेको थियो भने आजको बजार पनि 2800 माथि रोकिन सकेन। त्यो बिन्दुभन्दा तल आएर रोकिँदै गर्दाखेरिको अवस्थामा बजारका लगानीकर्ताहरूले यो बिन्दुलाई चासो दिएर हेर्ने गरेको देखिन्छ। यद्यपि अर्कोतर्फ बजारमा आएका सानातिना करेक्सनहरूलाई मौकाका रूपमा लिने गरेका लगानीकर्ताहरूले यसलाई पनि महत्त्व दिएर हेर्ने गरेको देखिन्छ। यो करेक्सन र आधार बनाउँदै शक्ति सञ्चित गर्दै गरेको सूचकले 2800 या यो मनोवैज्ञानिक बिन्दुहरू चाहिँ बहाना मात्रै हुन् भन्ने गरेको पनि देखाएको छ। आज वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाहरूले वित्तीय अवस्था सार्वजनिक गरे। त्यसको प्रभाव बजारमा पर्ला भनेर आकलन गरेर बसिएको स्थितिमा आज त्यसको प्रभाव बजारमा खासै परेन। लगानीकर्ताहरू उत्साहितलाई निरन्तरता दिँदै गर्दाखेरिको अवस्थामा 20-21 अर्ब बेसीको सेयर खरिद बिक्री भयो भने लगानीकर्ताले होटल उपसमूहलाई चाहिँ अलिकति ध्यान दिएर लगानी गर्न थालेको देखियो। त्यता समूहतिर लगानीकर्ताहरू आकर्षित हुँदै गर्दाखेरिको अवस्थामा फाइनेन्स उपसमूहमा चाहिँ सामान्य अङ्कको करेक्सन भएको देखिन्छ। बढ्दो अवस्थामा लगानीकर्ताहरूले सानातिना रणनीतिहरू अपनाउँदै र एउटा समूहमा नाफा सुरक्षित गर्दा अर्को समूहतर्फ चाहिँ केन्द्रित हुन थालेको चाहिँ अहिलेको बजारले देखाएको छ भने लगानीकर्ताहरूको रोजाइमा बलिया र दरिला मानिएका कम्पनीहरू छनौटमा पर्ने गरेको पनि देखिएको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, गत आर्थिक वर्षमा कुन वाणिज्य ब्याङ्कको नाफा सर्वाधिक प्रतिशतले बढेको छ? प्रश्न पुनः एकपटक, गत आर्थिक वर्षमा कुन वाणिज्य ब्याङ्कको नाफा सर्वाधिक प्रतिशतले बढेको छ? यस प्रश्नको सही जवाफ तपाईले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईहरूले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। बजार 2800 नजिकको मनोवैज्ञानिक बिन्दु निरपुगेर बन्द भएको छ। अब कारोबार रकम पनि उत्तिकै उत्साहित देखिएको छ। बजारले एउटा राम्रै गति समायो। आज अलिकति अप्ठ्यारो पार्ला कि भन्ने आकलन चाहिँ थियो प्रतिवेदनहरूले। अब बजारले त्यसलाई पनि व्यवस्था गर्यो, सुदृढ नै देखियो। अब के छ सर बजारको अवस्था?
पछिल्लो समय सेयर बजार जुन गतिमा अगाडि बढिरहेको छ यसले चाहिँ नयाँ रेकर्ड कायम गर्ने बाटोतर्फ उन्मुख भइरहेको हो कि जस्तो मैले चाहिँ देखिराखेको छु। र अहिले जति रकमको कारोबार भइराखेको छ, पछिल्लो हामीले कुराकानीमा पनि कुरा गऱ्यौँ कि गएको 5 वर्षमा एक वर्ष मात्रै मौद्रिक नीति पछाडि सेयर बजार बढेको थियो र त्योभन्दा पछाडि मौद्रिक नीति पछाडि सेयर बजार चाहिँ घट्दो क्रममा रहने गर्थ्यो र यसपटक हो मौद्रिक नीति पछाडि सेयर बजार फेरि बढ्दैछ। र यो पछिल्लो समय बढिराखेको कारोबार रकम युज टु हुनलाई अझै मानिसहरूलाई कन्फिडेन्स देखिसकेको छैन, जसले बिचमा चाहिँ बजारमा केही उतार चढावहरू देखिन्छ। आज पनि बिहान होइन घट्न खोजेको थियो, तर एग्रेसिभ बायरहरू जो चाहिँ सेयर बजार बढ्छ भन्ने विश्वासमा छन् उनीहरूको एग्रेसिभ बाइङले गर्दाखेरि सेयर बजार घट्न मानिराखेको छैन।
सुरुवाती चरण हजुर।
र त्यस अर्थमा हेर्दाखेरि अब यो कारोबार रकम चाहिँ आज पनि मैले समाचार लेखेको थिएँ, यो कारोबार रकम 20 अर्बको कारोबार रकम भनेको बजार बुलिस ट्रेन्ड उन्मुख हुँदै गर्दाखेरि र नयाँ रेकर्ड बनाउन्जेलसम्ममा यतिले मात्रै कारोबार रकमले पुग्दैन अघि। र विगतको हामीले बुलको कारोबार रकमलाई हेऱ्यौँ भने त्यो देखिन्छ, किनभने योभन्दा अगाडि 1881मा साउन महिनाको दैनिक औसत कारोबार रकम 1 अर्ब 50 करोड रुपियाँ थियो भनेदेखि यतापट्टि 78मा जब रेकर्ड ब्रेक गर्यो 3198को, त्यतिखेर चाहिँ 13 अर्ब 50 करोडको थियो भने अहिले साउन यताको 15 अर्ब समथिङ छ, लगभग 16 अर्ब पुग्छ अब केही दिनमै। र आजको कारोबार रकमले अझै दैनिक कारोबार रकम बढाउन खोजिराखेको छ। र यस हिसाबले हेर्दाखेरि त्यतिखेरको अवस्थामा नयाँ बुल आउँदाखेरि चाहिँ कारोबार रकम कम्तीमा पनि 3-4 गुणा चाहिँ बढ्नुपर्छ भनेर ती डेटाहरूले देखाउँछ भनेपछि, देखाउँछ होइन, देखाउँछ भनेपछि अहिले त्यो मानिस जसले चाहिँ यो अनुमान गरिरहेका छन् ती मानिसहरू चाहिँ यो अहिले 20 अर्बको कारोबार भएको लाई चाहिँ असाध्यै धेरै कारोबार भनेर एक थरी मानिसहरूले भनिरहेका छन्।
देखाउँछ।
तर जसले डेटा हेरिरहेका छन् उनीहरूले चाहिँ के भनिरहेका छन् भने यति मात्रै कारोबार रकमले पुग्दैन नयाँ रेकर्ड बन्नको लागि, अझै कारोबार चाहिँ हुन आवश्यक छ र त्यस उन्मुख नै बजार छ। र त्यसले के देखाउँछ भनेदेखि आउने दिनहरूमा बजारले चाहिँ सकारात्मकता नै लिएर जान्छ, किनभने मौद्रिक नीतिको इफेक्टहरू देखिन बाँकी छ र योभन्दा अगाडिको बुलमा पनि मानिसहरूले देखेका छन् कि कसरी सेयर बजार चाहिँ अगाडि बढ्छ भनेर। त्यस अर्थले हेर्दाखेरि चाहिँ मलाई चाहिँ लाग्छ बिस्तारै बिस्तारै सेयर बजार चाहिँ माथिल्लो बिन्दुतर्फ नै उन्मुख हुन्छ।
अब एउटा आधार तय गर्दै गरेको जस्तो देखिन्छ, किनभने विगतको रेकर्डको लाइनमा आएर यही रेसियोमा चाहिँ कारोबार भइराखेको छ यो पछिल्ला 3-4 कारोबार दिनलाई हेर्दाखेरि 20 21 20 21
यतिखेर तपाईँले हेर्नुभयो भने कारोबार रकमले त्यतिखेरको कारोबार रकम जति चाहिँ हुन सुरु गरिसक्यो र कारोबार कित्ता पनि हुन सुरु गरिसक्यो। अब ब्रेक हुन बाँकी छ,
ब्रेक भइसक्यो, अब सूचकलाई चाहिँ बाँकी छ।
सूचक र पुँजीकरण ब्रेक हुन बाँकी छ नि त। सो अब त्यो सूचक र पुँजीकरण ब्रेक हुनको लागि थप पैसा आउनुपर्छ। त्यसले गर्दा अहिले चाहिँ जसले किनिराख्नु भएको छ उहाँहरूलाई अस्तिको एपिसोडमा पनि मैले भनेको थिएँ स्टप लस अहिले आवश्यक छैन र सेयर बजार घटेपछि फेरि बढ्छ। आज पनि तपाईँले देख्नुभयो अस्ति फिनान्सहरूमा चाहिँ 10%को सर्किट लाग्यो र यो 10%को सर्किट लागे पनि या 12%को सर्किट लागे पनि केही फाइनान्सहरूले आजै फेरि रिभाइभ गरिसकेको अवस्था छ। त्यसले गर्दाखेरि यतिखेर चाहिँ स्टप लसलाई चाहिँ स्टप नै गर्ने बेला हो भनेदेखि वेट एन्ड सी, तपाईँले किनेको सेयर चाहिँ तपाईँ राखिराख्नुहोस्, जति धेरै राख्नुहुन्छ तपाईँले 3200को रेकर्ड ब्रेक नहुन्जेलसम्म त बजारमा अब तपाईँले सेयर चाहिँ बिक्री गर्नु नभए हुन्छ जस्तो लाग्छ मलाई अब यो समयमा। त्यस पछाडि चाहिँ कति बन्छ त्यो चाहिँ हेर्नु बाँकी छ है।
पक्कै पनि। आज बैङ्क तथा वित्तीय संस्थाहरूको वित्तीय अवस्था सार्वजनिक भएको छ।
हजुर।
अब गत वर्ष बैङ्कहरूको प्रगति के कस्तो भयो भन्ने कुरा चाहिँ आजको वित्तीय अवस्था छर्लङ्ग देखिएको छ।
हजुर।
कस्तो आएको छ अब बैङ्क, विशेष गरी वाणिज्य बैङ्कको वित्तीय अवस्थाप्रति चाहिँ धेरै लगानीकर्ताहरू सचेत हुने, चिन्तित हुने गरेको र बहसको विषय बन्ने गरेको देखिन्छ।
हजुर।
अब के छ अवस्था?
अब यसपालि अब हुन त अब यसमा भनौँ न कतिपय ब्याङ्कले एकदम प्रोफिट बढायो भनेर पनि अब आएको छ होइन।
हजुर
त्यसमा चाहिँ अलिकति अथेन्टिक चाहिँ के हो भन्ने कुरा चाहिँ अलिकति बुझ्नुपर्छ जस्तो लाग्छ होइन। मैले चाहिँ यसपालिको यो ब्याङ्कहरूको रिपोर्ट चाहिँ त्यति धेरै पोजिटिभ चाहिँ देखाएको छैन होइन।
हजुर
अब कतिपयले त भनौँ लास्ट इयर अलिकति राम्रो रिपोर्ट सार्वजनिक गर्नेले यसपालि राम्रै घटेको अवस्था छ, जस्तो एनआइसी एसियाको सबभन्दा धेरै घटेको चाहिँ देख्यौँ हामीले होइन।
हजुर हजुर
अनि अब अहिले सबभन्दा धेरै बढेको प्रभु ब्याङ्क, कुमारी ब्याङ्क, यी ब्याङ्कहरूको रिपोर्ट हेर्दाखेरि चाहिँ तपाईँको लास्ट इयरको फोर्थ क्वार्टरमा ती ब्याङ्कहरूले के पब्लिस गरेका थिए र अहिले पब्लिस गर्दाखेरि त्यो लास्ट इयरको रिपोर्टमा के राखेका छन् भन्ने कुरा चाहिँ त्यो हेर्नुपर्छ होइन।
के छन्? हजुर
त्यो चाहिँ एकदमै धेरै फरक परेको छ क्या ब्याङ्कहरूको। तपाईँको यो अलिकति बढी खेलेको चाहिँ तपाईँको इम्पेयरमेन्ट चार्ज भनेको तपाईँको जोखिम बापत जुन छुट्याउनु पर्ने रकम हुन्छ सम्भावित जोखिम बापत, त्यसमा चाहिँ अलि धेरै खेले जस्तो देखियो।
हजुर
मैले चाहिँ जस्तो प्रभु ब्याङ्ककै झन्डै 2 अर्ब जति प्रोफिट त त्यहीबाट मात्रै बढाएको छ उसले होइन।
हजुर।
उसको मेन कोर व्यवसाय भन्दा पनि त्यस्तो त्यस्तो अन्य कुराहरूबाट चाहिँ तानेर प्रोफिट बढाइएको छ। त्यो कारणले चाहिँ अलिकति ब्याङ्कहरूको रिपोर्ट चाहिँ त्यति सन्तोषजनक चाहिँ छ जस्तो देख्दिनँ म चाहिँ।
अब हेर्दाखेरि प्रतिशतकै हिसाबले हेर्दाखेरि मिश्रित देखिएको छ, आधाको घटेको देखिएको छ भने आधाको बढेको देखिएको छ।
हजुर। हजुर।
अब सुधार उन्मुख देखिँदै गर्दाखेरिको अवस्थामा जुन अपेक्षा थियो, जुन एकदम बिग्रिएको आउँछ, एकदम नराम्रो आउने हो कि भन्ने आशा गरिएको थियो, तर विवरणहरूमा त्यो प्रतिशतले अब जसरी हुन्छ त्यो तपाईँले भन्नुभएको छ अलिकति छेडछाड भयो कि भन्ने आशंका गर्दै गर्दाखेरिको अवस्थामा अब त्यसले पनि केही राहत दिन्छ दिँदैन या के हुन्छ?
हजुर।
अब फेरि त्यसलाई नीतिमा बसेर चलेका छन् कि के छ त्यहाँ गर्नु?
यस्तो अब उनीहरू कतिपयले चाहिँ त्यो अडिटेड कुराहरूलाई पनि अलिकति त्यहाँ समावेश गराउँदाखेरि तपाईँको फरक पऱ्यो होला।
हजुर
तर कसो देख्यो भने लास्ट इयरको फोर्थ क्वार्टरमा हामीले एउटा रिपोर्ट चाहिँ लेखेका थियौँ नि त, हामीले लेख्दाखेरि पनि एउटा यति नाफा गर्यो भनेर लेखेका थियौँ।
हजुर
तर अब अहिले आउँदाखेरि लास्ट इयरको नाफा चाहिँ टोटल्ली चेन्ज आइदियो क्या होइन।
चेन्ज भएको छ।
त्यो चाहिँ अब उनीहरूले सायद अडिटेडबाट राखेको पनि हुनसक्छ, त्यो कारणले पनि होला त्यो।
हजुर हजुर
अनि उनीहरूले त्यो चेन्ज गरिदिँदाखेरि चाहिँ लास्ट इयरकोबाट अहिलेको हेर्दाखेरि चाहिँ एकदम ड्रास्टिकल्ली चेन्ज भएको चाहिँ देखियो होइन। त्यो कुरालाई चाहिँ अलिकति विचार गर्नुपर्छ होइन।
लगानी
त्यो कसरी नाफा कसरी बढाएछ भन्ने कुरामा चाहिँ विचार गर्नुपर्छ। अब अघिल्लो वर्षहरूको तुलनामा कन्टिन्युस नाफा बढेर गइरहेछ भने त त्यो एकदमै राम्रो कम्पनी भयो होइन।
हजुर
कुनै वर्ष थोरै कम होला, कुनै वर्ष धेरै भयो होला, तर एउटा चाहिँ मेन्टेन गरिरहेछ भने त्यो राम्रो हो। तर यो एकदमै ठुलो चेन्जेस चाहिँ एकै वर्षमा होइन, 1500%को प्रोफिट बढाउनलाई त ब्याङ्कले कति व्यवसाय विस्तार गर्नु पर्ला त होइन। त्यो कुरामा चाहिँ अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ।
अब यहाँ लगानीकर्ताहरूको यो नाफासित भन्दा पनि अब कति छ त त्यसको वितरण गर्ने क्षमता चाहिँ के छ त भन्ने चाहिँ उनीहरूको चासो हुन्छ।
हजुर।
के छ त अब वितरण वित्तीय अवस्था अनुसार चाहिँ वितरण गर्ने क्षमता चाहिँ कस्तो छ ब्याङ्कहरूको अवस्था अहिले?
डिभिडेन्ड क्यापासिटी हेर्दाखेरि त तपाईँको त्यति धेरै देखाएको छैन।
एभरेजमा पनि 5-6% मात्रै क्यापासिटी चाहिँ देखिन्छ होइन। ओभरअल सबै कमर्सियल ब्याङ्कको हेर्दाखेरि त्यसमा 3-4वटा ब्याङ्कको त दिनै नमिल्ने अवस्था छ, 3-4वटा होइन 5-6वटाकै दिन नमिल्ने अवस्था छ। कतिपयले पुँजी कोष पुर्याउन नसकेको, कतिपयको चाहिँ अहिले डिस्ट्रिब्युटेबल प्रोफिट चाहिँ एकदमै कम भएर चाहिँ अब दिनै नसक्ने अवस्था देखिया छ। ती बाहेकको अब केही ब्याङ्कको चाहिँ अलिकति क्षमता राम्रै देखिन्छ, जस्तो एभरेस्ट, तपाईँको नबिल लगायतका केही ब्याङ्कहरूको चाहिँ अवस्था राम्रै छ, उनीहरूले राम्रै दिन सक्छन्। त्योभन्दा बाहेक अब एभरेजमा हामीले इन्डस्ट्री एभरेज हेर्ने हो भने चाहिँ भनौँ न हामीले ब्याज पाउने ब्याजभन्दा पनि ब्याङ्कहरूको डिभिडेन्ड क्यापेसिटी चाहिँ कम छ अझै पनि।
कम। हजुर।
तर अब फेरि भनौँ न यो चाहिँ तपाईँको अहिले राष्ट्र ब्याङ्कले दिएको सहुलियतहरू चाहिँ यसमा इन्क्लुड छैन होइन। राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसीमा दिएको सहुलियत इन्क्लुड हुँदाखेरि चाहिँ फर्स्ट क्वार्टरमा चाहिँ फेरि ब्याङ्कको रिपोर्ट चाहिँ अझै पोजिटिभ आउनेवाला चाहिँ छ।
हजुर हजुर।
त्यो चाहिँ फेरि अब फर्स्ट क्वार्टरलाई चाहिँ अलिकति टार्गेट गर्न सकिन्छ जस्तो लाग्छ।
भनेको अहिलेको रिपोर्टमा, अहिलेको विवरणमा जे भए तापनि यो सहुलियत अनुसार चाहिँ अब आउने यो क्वार्टरलाई चाहिँ सुदृढ देखिने अवस्था चाहिँ देखिन्छ।
अब आउने हो, अब चाहिँ अझै अझै सुधारिँदै जाने जस्तो चाहिँ देखिया छ।
अब अत्यन्त अहिलेको अवस्थामा हेर्दा बैङ्क तथा वित्तीय संस्थाहरू सबैभन्दा धेरै जुझ्न परेको क्षेत्र भनेको रिकभरी नभएको कारणले समस्या थियो र त्यसले गर्दाखेरि खराब कर्जाको दर पनि बढ्ने अवस्था थियो।
हजुर।
आज अब वित्तीय स्थिति चाहिँ सार्वजनिक भइसकेको अवस्थामा चाहिँ के छ त उनीहरूको स्थिति चाहिँ? अब पहिले विगतलाई हेर्दाखेरि अलिकति बढ्दो अवस्थामा देखिएको थियो भने अहिले त्यसले सुदृढ देखिन्छ कि के छ त यहाँ?
खराब कर्जामा चाहिँ यस्तो छ, अब धेरै एकदमै ड्रास्टिकल्ली ब्याङ्कहरूले सबै उठाए भन्ने त छैन होइन। केही हदसम्म धेरै ब्याङ्कको सुधार भएको छ, अलिकति तपाईँको रिकभरी चाहिँ भएको देखिया छ। अब कतिपय अब राष्ट्र ब्याङ्कले अहिले यो मोनिटरी पोलिसीमा एउटा के चेन्जेस ल्याइदिएछ भनेदेखि अहिले उठे पनि तपाईँको जुन खराब कर्जा भइरहेको कर्जा चाहिँ अहिले उठ्यो भने पनि तत्कालै चाहिँ तपाईँको असल कर्जामा राख्न पाउने व्यवस्था गरेको छ होइन। त्यो कारणले पनि 6 महिना अगाडिदेखिको ब्याङ्कहरूले राख्न पाएको थिएनन् नि त जुन असल कर्जामा, त्यो अगाडि चैतमा पनि राख्न नपाएको, वैशाख जेठ त्यो सबै कुराहरू चाहिँ अहिले एकैचोटि राख्दाखेरि चाहिँ अलिकति धेरै रिकभरी भएछ भन्ने चाहिँ हामीले देख्न सक्छौँ होइन।
हजुर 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 हजुर
तर त्यो अनुसारको एकदमै धेरै ठुलो चेन्जेस चाहिँ छैन, अलिकति रिकभरी चाहिँ बढाएछ भन्ने चाहिँ ब्याङ्करहरूले पनि भनिरहेछन्। अब पहिलाको तुलनामा एकचोटि चाहिँ तपाईँको एकदमै रिकभरीमा चाहिँ एकदमै समस्या थियो, अहिले चाहिँ केही हदसम्म बढाएछ। अब फेरि अहिलेको टाइममा यो सेयर मार्केट घर जग्गा अलिकति चलायमान हुन थाल्यो हुनाले अबको टाइममा फेरि अझै सुधारिने चाहिँ आश चाहिँ गर्न सकिन्छ जस्तो देखिन्छ।
हजुर। पक्कै पनि अब यो अहिलेको अवस्था हेर्दाखेरि कम्पनीहरूले वित्तीय विवरण सार्वजनिक गर्दै गर्दाखेरिको अवस्थामा आजको बजारमा चाहिँ विशेष लगानीकर्ताहरूको आकर्षण के थियो भने के होला त बजार, के हुने हो त, आज वित्तीय स्थिति आउँदै गर्दाखेरि चाहिँ बजार घट्ने हो कि भन्ने डर चाहिँ लगानीकर्ताहरूमा थियो। अब निरन्तर रूपमा बढिरहेको छ, अब सानोतिनो झिल्कोले पनि तर्साउने गरेर लगानीकर्तालाई तर्सिने हो कि भन्ने अवस्था चाहिँ देखाइरहेको थियो। अब बजारले एउटा मुभ लिँदै गर्दाखेरि 2800को मनोवैज्ञानिक बिन्दुतर्फ बजार आएर रोकिएको छ भने अस्तिको कारोबारलाई नै हेर्दाखेरि इन्ट्राडेमा चाहिँ 2800कै बिन्दुमा पुगेर फेरि करेक्सन देखिएको थियो। अब के छ सरको, अब यहाँनिरको बिन्दु, यो बिन्दुलाई चाहिँ हामीले कतिको महत्त्व दिएर हेर्न सकिन्छ, के छ?
होइन, जस्तो कि स्टक मार्केट अब ऱ्यापिडली चाहिँ ऊ बढेको बढै गर्दैन, त्यसले गर्दा कुनै ठाउँमा हामीले अस्ति पनि भनेको थियौँ रेस्ट लिँदै मार्केटले चाहिँ अगाडि बढ्दै जान्छ। त्यस हिसाबले गर्दाखेरि अब बिचबिचमा रेस्ट लिनु स्वाभाविक रूपमा त्यसलाई लिनुपर्छ र त्यही भएर हामी भनिराखेका छौँ कि तपाईँ जुन बेला चाहिँ मार्केटले रेस्ट लिन्छ या अलिकति 10-15% को चाहिँ केही प्राइसमा चाहिँ तलमाथि देखिन्छ भनेदेखि तपाईँले इन्टर गर्ने वा एक्जिट गर्ने त्यो रणनीतिहरू बनाउन सक्नुहुन्छ होइन।
हजुर हजुर हजुर
तर अब बिस्तारै बजारले चाहिँ अहिले जस्तो अब जुलाई सकियो होइन, जुलाई चाहिँ महत्त्वपूर्ण महिना हुन्थ्यो भनेदेखि अब यो मोनिटरी पोलिसीको इफेक्ट आउनको लागि चाहिँ अब केही समय अझै लाग्ने भएकोले गर्दाखेरि बजार चाहिँ अहिले बिस्तारै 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 अगाडि बढ्दै नै जान्छ। तर अब निश्चित एउटा बिन्दु पुग्छ अनि फेरि 50-60 अङ्क वा 100 अङ्कको करेक्सन आउँछ अनि फेरि त्योभन्दा माथिल्लो बिन्दुमा पुगेर फेरि बजार चाहिँ फर्किन्छ। जहाँसम्म मलाई लाग्छ अब यो बजारले त्यो पहिले पछिल्लो समयको 3200को रेकर्ड कायम नगरुन्जेलसम्म यस्तो खालको उतार चढाव देखाइरहन्छ जस्तो लाग्छ मलाई।
हजुर, अब किनभने अब सुरुवाती चरणमा हेर्दाखेरि आज अलिकति करेक्सनतिर जाने हो कि जस्तो देखायो, एकैचोटि ठुलो अङ्कको वृद्धि भयो अनि केही सेकेन्डमा नै फेरि बजार ठुलो अङ्कको गिरावट पनि देखियो।
हजुर। हजुर।
यो उतार चढावले चाहिँ होइन बजारले चाहिँ एउटा करेक्सनतिर चाहिँ तेर्सिएको कि अब भन्ने चाहिँ देखाएको थियो भने अब हजुरले भने चाहिँ विवरणलाई राम्रोसित केलाएर हेर्ने लगानीकर्ताहरूले चाहिँ आज चाहिँ फेरि बजारबाट अलिकति नाफा सुरक्षित गर्न खोजेको कि जस्तो पनि सङ्केत देखाउँदै गर्दाखेरिको अवस्थामा अब के भन्नुहुन्छ तपाईँले? मैले सरलाई नै सोधेको प्रश्न तपाईँलाई नै भने, यो बिन्दुलाई चाहिँ हामीले कतिको महत्त्व दिन सकिन्छ?
यो हामी अब यस्तो पोइन्टमा छौँ कि यो 2800देखि 2900को पोइन्ट भनेको यो लास्ट पुलमा एकदमै धेरै लगानीकर्ता फसेको पोइन्ट हो होइन।
एक्ज्याक्टली, हजुर,
त्यो कसरी फस्यो भनेदेखि तपाईँको 3200बाट झर्दै गर्दाखेरि 2800 आयो, अब त 5% झऱ्यो बजार, यो त करेक्सन हो, सक्यो, अब छिर्नुपर्छ भनेर त्यहाँ एकचोटि छिरे।
करेक्सन हुन्छ। हजुर,
त्यस पछाडि फेरि बजार 2500 आयो, 2500बाट फेरि 2800 गयो, त्यहाँ एकचोटि छिरे होइन।
2200।
फेरि 2200 आयो, 2200बाट 2900सम्म बजार गयो, अब त फेरि बजारले त्यो 3200 तोड्छ भनेर फेरि एकचोटि त्यहाँ गएर छिरेछन्।
हजुर, एक्ज्याक्टली।
एकदम धेरै लगानीकर्ता चाहिँ यो 2800देखि 2900को बिचमा चाहिँ फसेको चाहिँ देख्छु म चाहिँ होइन।
हजुर,
त्यो कारणले त्यहाँनिर पुगेपछि म चाहिँ मेरो सेयर बेचेर निस्किन्छु भन्ने पनि धेरै छन्। त्यो कारणले अलिकति 2800 माथि जाँदाखेरि बजारमा एउटा सेलिङ प्रेसर चाहिँ आइरहेछ। जस्तो अस्ति पनि 2800 माथि बस्नलाई एकदम सङ्घर्षरत नै रह्यो, लास्टमा फेरि तल झऱ्यो होइन। आज पनि एकचोटि माथि गएको थियो, फेरि अलिकति तल आएर बन्द भएको छ। अहिलेको अवस्थामा के छ भने एकदमै बायरहरू पनि एकदमै एग्रेसिभ छन्, उनीहरूले चाहिँ एकदमै पुस गरेर लान खोजिरहेछन् होइन।
हजुर,
तर एक लेभलमा पुगेपछि फेरि त्यहाँनिर चाहिँ अलिकति प्रफिट बुक गर्ने अथवा त्यो भनौँ न पहिला फसेकाहरू चाहिँ निस्किने चाहिँ त्यो ट्रेन्डले गर्दाखेरि अलिकति यहाँ बजारमा यो पोइन्टलाई चाहिँ अलिकति महत्त्वको साथ नै हेर्नुपर्छ जस्तो लाग्छ।
होइन, यसमा चाहिँ मलाई कस्तो लाग्यो भने त्यतिखेर चाहिँ कस्तो थियो भने त्यो 1881को बिन्दुलाई रेकर्डलाई ब्रेक गरेर 3200 पुगेपछि अनि त्यो नयाँ रेकर्ड बनिसकेपछि घटेको समय थियो नि।
घटेको
तर अब अहिलेको सिनारियो चाहिँ के छ भनेदेखि त्यो पहिलेको रेकर्डलाई त ब्रेक गरेकै छैन क्या।
गरेकै छैन नि त। हजुर,
त्यसको लागि बजारले शक्ति सञ्चय गर्दैछ र अहिलेको यो भोल्युमले मात्रै त्योलाई ब्रेक गर्नलाई चाहिँ हो त्यो जुन 2800 2900मा फसेका मानिसहरूलाई निस्किनको लागि चाहिँ यो अहिले भइरहेको 20-21 अर्बको कारोबारले पुग्दैन, कम्तीमा पनि त्यसको लागि 40-50 अर्ब रुपियाँको कारोबार रकम चाहिन्छ। हो त्यो कारोबार रकम चाहिँ जब त्यसरी बढ्दै जान्छ अनि बल्ल बजारले चाहिँ एउटा गति लिन्छ। ती मानिसहरूले चाहिँ अब यो बिन्दुबाट पुग्दैन भनेपछि मात्र रेकर्ड ब्रेक गर्ने हो नि त होइन।
हजुर,
त्यसले गर्दा पहिले पनि 1881 पुग्नुभन्दा अगाडि पनि त अब 1175को रेकर्ड थियो। हो त्यो बिन्दुबाट 1881 पुग्दै गर्दाखेरि मानिसहरू चाहिँ 1881बाट क्रस गरेपछि चाहिँ ल अब भनेर धेरै मान्छे निस्किए र मान्छे 3200सम्म इन्भेस्ट गर्न तयार भयो।
हजुर,
भनेपछि अब त्यस पछाडि 29 झरेपछि त्यो पछाडि घर झर्न थालेको हो नि त बजार। अनि फेरि त्यो बजार कतिखेर घट्न थाल्यो भनेदेखि मौद्रिक नीतिले, अघिल्लो मौद्रिक नीतिले चाहिँ पुरै फ्लेक्सिबल बनाइदिएको थियो।
फ्लेक्सिबल
तर ठ्याक्कै त्यो आएको मतलब रेकर्ड ब्रेक गरिसकेको मौद्रिक नीतिले चाहिँ के गर्यो भनेदेखि 4/12को क्याप लगाइदियो।
कडा। हजुर, हजुर,
त्यस पछाडि चाहिँ बजार फेरि माथि जान सकेन, किनकि त्यतिखेर सेलिङ किन आयो भनेदेखि त्यतिखेर 1 अर्बभन्दा बढी सेयर लिनेहरूले त सेयर फाल्नै पर्ने
फाल्नै पर्ने थियो, 12
सेयर फाले।
अवस्था।
करोडमा सीमित हुनुपर्ने थियो।
अब
अब फेरि यो 2800मा फस्ने चाहिँ फेरि ठुलाभन्दा बढी साना छन् कि, किन भन्दा त्यो बेलामा ठुलाले त तपाईँको राष्ट्र ब्याङ्कको प्रेसर थियो, जुन जसले लोन लिएर बसेका थिए उनीहरू त सबै सेयर बेचिरहेको थिए होइन।
साना छन्। हजुर, हजुर,
लोन लिएर नबस्ने पनि अब यो प्रेसर चाहिँ धान्न सक्दैन बजारले भनेर चाहिँ बजारबाट निस्किरहेको अवस्था थियो। त्यो कारणले धेरै फस्ने चाहिँ साना लगानीकर्ता थिए। अहिले त अब कस्तो पनि देखिन्छ, दुई थरी लगानीकर्ता भनेदेखि एक थरी चाहिँ जो चाहिँ त्यो बुलको टाइममा झर्दाखेरि फसेको थिए 3200को, त्यो म त मेरो साउ आयो भने म निस्केर बस्छु चुप लाएर, म अनि बजारै हेर्दिनँ भन्ने एक थरी छन्।
हजुर, धेरै धेरै। हजुर,
अर्को जो चाहिँ भर्खरै अब आइपिओबाट भर्खरै बजार छिर्न लाग्छन्, अब त बजार बढेको बढेको गर्छ क्यारे भनेर उनीहरू चाहिँ बजार छिर्नलाई एकदम तत्पर भइरहेको अवस्था छ होइन।
हजुर,
त्यो भनौँ न दुईवटा लगानीकर्तामा चाहिँ अब पुरानो र नयाँमा चाहिँ अलिकति भिडन्त चाहिँ हुने लेभल चाहिँ यही नै जस्तो लाग्छ मलाई। अब यो लेभल कटिसकेपछि फेरि तपाईँको मार्केट बुलिस नै हो। अब अहिलेको टाइममा पनि हामीले हेर्ने हो भने एकदमै मार्केट लङ रनमा एकदमै अप ट्रेन्डमै छ होइन। सर्ट रनमा सानोतिनो अब करेक्सन हुनसक्छ, हामी अब 5%सम्मकोलाई करेक्सन हो भन्छौँ होइन।
करेक्सन भन्छ।
अब त्यो हिसाबले चाहिँ अलिकति केही करेक्सन आएर बजार बढ्न चाहिँ बढ्छ नै। अब अहिलेको टाइममा सबै कुराहरू पोजिटिभ छ, राष्ट्र ब्याङ्कले पनि एकदम पोजिटिभली नै हेरिरहेछ बजारलाई, त्यो हिसाबले चाहिँ।
पोजिटिभ छ,
तर भनौँ न यो बिचबिचमा आउने करेक्सनमा चाहिँ लगानीकर्ताले त्यो एउटा अलिकति राम्रो कम्पनीको सेयर खरिद गर्नलाई चाहिँ एउटा बाइङ अपर्च्युनिटीको रूपमा पनि फाइदा उठाउन चाहिँ सक्छन् जस्तो चाहिँ देख्छु म चाहिँ।
पक्कै पनि। अब यहाँनिर मैले अलिकति जोड्न चाहेँ, पहिला विगतमा 3200मा हामी पुग्दाखेरिको अवस्थामा कम्पनीको मूल्य जति थियो त्यो मूल्यमा अझै पुगिसकेको अवस्था छैन भने लगानीकर्ताहरूको त्यो मनोभावना एकदम उन्माद भन्छन् नि, एकदमै अब त बजार घट्दै घट्दैन, अब त के हो, अब त बजारमा लगानी गरिएन भने त पछाडि नै परियो भन्ने किसिमसितको त्यो माहौल अझै बनिसकेको अवस्था चाहिँ अझै देखिएको छैन।
पुगिसकेको छैन।
बजारले निरन्तर रूपमा करेक्सन लिन नमानिकन बढ्दो अवस्थामा त छ। यद्यपि त्यो किसिमसितको पागलपन हुन्छ नि, अब बजारप्रतिको उन्माद चाहिँ अझै देखा परेको छैन कि जस्तो पनि लाग्छ। के छ हजुरहरूको नजरमा चाहिँ?
त्यो पक्का तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो। जब त त्यो अवस्था तपाईँले भन्नुभएको अवस्था हुन्छ त्यतिखेर चाहिँ दैनिक कारोबार रकम 50 अर्बको हुन्छ त्यतिखेर मात्रै होइन।
हुन्छ।
र एउटा कुरा तपाईँले बडो ध्यान दिएर हेर्नुभयो भने यतिखेर चाहिँ पहिले चाहिँ हामीले के देख्थ्यौँ भनेदेखि मार्केटमा जुन जतिखेर चाहिँ तलमाथि गरेर 2200 भन्दा मुनिको अवस्थामा थियो, 2200को खड्गो खड्गो भन्थ्यौँ, त्यतिखेर चाहिँ एकदम के भने स्मल क्याप कम्पनीहरूमा चाहिँ एकदम तीव्र उतार चढाव देखिन्थ्यो।
हजुर
तर यतिखेर चाहिँ के देखिराखेको छु भने मैले हाई क्याप कम्पनीहरूमा चाहिँ एकदम एग्रेसिभ बाइङ देखिन्छ कि हाई क्याप कम्पनीमा।
हजुर, पक्कै
र अनि मैले बजारमा सोधेको थिएँ ब्रोकर कम्पनीहरूलाई किन यति धेरै पहिले त हाई क्याप कम्पनीहरू चल्दैन थियो, इन्भेस्टमेन्ट एकदम बढाइरहेको देखिन्छ। हाई क्याप कम्पनीमा चाहिँ लगानीकर्ताले जति चाहेको सेयर हो उति प्राप्त गर्न सक्छ।
प्राप्त गर्छ। हजुर, आहा,
सानो कम्पनीहरूमा चाहिँ उसले चाहेको जस्तो उसलाई 50,000 किता सेयर किन्नु छ, 50,000 किता त सेयरै पाउँदैन स्मल कम्पनीमा होइन।
पाउँदैन। हजुर
त्यसले गर्दा उसले चाहिँ हाई क्याप कम्पनीमा चाहिँ जति आफूलाई चाहिएको जति सेयर किन्न परेकोहरूले हाई क्याप कम्पनी त्यसले फेरि त्यो बाइङ देखिएकोले गर्दाखेरि फेरि हाई क्याप कम्पनीहरू चाहिँ प्रतिशतको हिसाबले हेर्नुभयो भने 50% बढिसकेको अवस्थाहरू पनि छन् क्या, कतिको 70% पनि बढिसकेको छ।
हजुर, हजुर हजुर
एनएलआइसी जस्तो कम्पनी चाहिँ इन्सुरेन्समा हेर्दाखेरि 600 650बाट कहिले उठ्न नमान्ने कम्पनी आज चाहिँ तपाईँले देखिरहनु भएको छ।
हजुर।
एचआइडिसिएल जस्तो कम्पनी होइन, निफ्रा जस्तो कम्पनी होइन,
आज हेर्दै गर्दाखेरि अब एचआरएलको नै हामीले अर्बमाथि माथि।
1 अर्ब माथिको कारोबार भयो होइन।
हजुर,
अब यो सेयर पच्नको लागि त अर्को अझै बढ्नुपर्ने हुन्छ, अझै बायरहरू सक्रिय हुनुपर्ने छ।
हजुर, आउनु पऱ्यो, भित्रिनु पऱ्यो। हजुर, हो।
उहाँहरूले चाहिँ आफूलाई चाहिएको जति चाहिँ एचआरएल आज किन्यो, अब भोलि अर्को कम्पनी किन्ला होइन, पर्सि अर्को कम्पनी किन्ला, यस्तो खालको चाहिँ सिनारियो चाहिँ हुँदै जान्छ, देखाउँदै जान्छ बजारले। अब भर्खर यतिखेर अब फिल्मको एउटा कास्टिङ भन्छ नि, त्यो कास्टिङ हो कि यो, यसमा चाहिँ अब के हुन्छ के हुँदैन त्यो चाहिँ अब फ्युचरले डिसाइड गर्छ। बट यतिखेर चाहिँ कास्टिङ बहुत राम्रो देखिरहेछ।
हजुर, पक्कै पनि। अब यहाँनिर आज अलिकति जोड्दै गर्दाखेरिको अवस्थामा आज अलिक ब्याङ्किङलाई दबाब पर्ला कि भन्ने आकलन गर्दै गर्दाखेरिको अवस्थामा झिनो करेक्सनमा नै रोकिएको
हजुर।
अब यहाँनिर तपाईँलाई मैले एउटा कुरा जोडिहाल्छु, जस्तो कि कस्तो भनेदेखि मार्केटमा बायरहरू कस्तो हुन्छ भने एउटा सर्टेन पिरियडको टार्गेट गरेर चाहिँ सेयर किन्ने बायर पनि छ है।
अवस्था देखिन्छ। हजुर हजुर,
जस्तो कि बजेट अगाडि, बजेटभन्दा एक महिना अगाडि बजेटलाई लक्षित गरेर सेयर किन्छ, बजेट सार्वजनिक हुन्छ, त्यस पछाडि बेच्छ। अनि त्यसपछि मौद्रिक नीतिलाई टार्गेट गरेर सेयर किन्नेहरू हुन्छ, अनि त्यो मौद्रिक नीतिलाई टार्गेट गर्नेहरूले चाहिँ सेयर बेच्छ। जस्तो अब आजको चाहिँ तपाईँले बाइङ सेलिङ चाहिँ आज चाहिँ वित्तीय विवरण प्रकाशित हुने त्यो कस्तो आउँछ भनेर त्यसलाई टार्गेट गरेर सेयर किन्नेहरू थिए कि, जसले चाहिँ योलाई टार्गेट गरेकोहरूले उनीहरूले सेल दिए होइन।
विवरण
अनि उनीहरूले होइन यो त अब किनभने मार्केटमा चाहिँ के थियो भने ब्याङ्क वित्तीय संस्थाले भने जस्तो चाहिँ आउँदैन भनेर ब्याङ्करहरूले नै आफै नै भनिरहेको थिए कि, तर त्यो सोचिएको भन्दा चाहिँ राम्रै आयो भनौँ न, खराब त आएन।
आउँदैन। हजुर हजुर हजुर,
सो that त्यसले गर्दाखेरि त्यसले चाहिँ के गर्यो भनेदेखि नहुनु भन्दा यतिको त धेरै बेटर हो नि होइन, जबकि हुँदै हुँदैन भनेर आकलन भइरहेको ठाउँमा यति भयो भने पनि धेरै भयो भनेर चाहिँ होइन यतिमा त ठिक हुन्छ भनेर सुरुमै देख्नुभयो प्रभु ब्याङ्कको राम्रो आज चाहिँ सुरुमा चाहिँ सर्किटै लाग्ला जस्तो स्थिति सिचुएसन भइसकेको थियो, पछि फेरि केही तल झऱ्यो यद्यपि, तर जे होस् त्यसको इफेक्ट चाहिँ बजारले देखाएको थियो।
धेरै राम्रो, पक्कै।
जसले यो विवरण पत्र प्रकाशित भएपछि सेयर बेच्छु भनेर टार्गेट गरेर सेयर किनेका थिए उनीहरूले चाहिँ आज बेचे। जसले चाहिँ यो यसलाई ठिकै छ भनेर चाहिँ यो नराम्रो भन्दा पनि यतिको भनेको त बेटरै हो, आउने क्वार्टरको झन् राष्ट्र ब्याङ्कले दिएको फ्लेक्सिबिलिटी अनुसारको त आउनै बाँकी छ भनेपछि त यो भन्दा त बेटरै आउँछ भनेर चाहिँ उनीहरूले सेयर उठाए।
आउने बाँकी छ त्यस्तै। हजुर, पक्कै पनि। अब यहाँनिर सरसँगै कुरामा जोडिँदै गर्दाखेरिको अवस्थामा त्यही टार्गेटहरू बनाउँदै गर्दाखेरि आज अलिकति अब ब्याङ्किङ समूहमा दबाब पर्ला भन्ने सोच्दा सोच्दै झिनो अङ्कमा नै करेक्सन भएर रोकिएको छ भने अलिकति होटलतर्फ चाहिँ लगानीकर्ताहरूको आकर्षण देखिएको छ। अब होटलको वित्तीय स्थिति कस्तो छ के छ थाहा छैन। अब त्यो टार्गेट बनाउँदै गर्दाखेरिको अवस्थामा यता ब्याङ्किङतिरको नाफा सुरक्षित गर्दै गर्दाखेरि होटल चलाउन सकिँदैन, होटलको वित्तीय स्थिति सार्वजनिक हुँदै गर्दाखेरि ब्याङ्कतिर सिफ्ट हुन सक्ने लगानीकर्ताहरूको रणनीति चाहिँ कतिको रहन्छ होला यो अवस्थामा, खेल्ने अवस्था?
यस्तो अब आजको ब्याङ्किङमा प्रेसर नपर्नुको कारण चाहिँ 1500%ले नै हो होइन। 1500%ले प्रफिट बढ्यो भनेपछि त कसले ब्याङ्क बेच्न आउँछ त होइन। अनि बिस्तारै त्यो केलाउँदै जाँदाखेरि चाहिँ होइन यो चाहिँ एक्चुअल रहन्छ भन्नेको हिसाबले चाहिँ अलिकति लास्टमा चाहिँ प्रेसर चाहिँ देखिएको छ प्रभु ब्याङ्कमै पनि होइन।
देखिन्छ। हजुर,
अब 1500%ले प्रफिट बढाएको ब्याङ्कको डिभिडेन्ड क्यापासिटी छ 5% होइन। अब त्यो कुरालाई चाहिँ अलिकति विचार गऱ्यो नि त लगानीकर्ताले पछाडि त।
5% हजुर, हजुर हजुर
अब सुरुवातमा त अलिकति एउटा बेच्नेले पनि अलिकति बढाइदिउँ न अनि त्यसपछि लगानी गर्दा आउँछन् त्यसपछि बेचौँला भन्ने हिसाबले बढाउन नि सक्छ होइन।
हजुर
त्यो पछाडि अब होटलको कुरामा चाहिँ होटलको त अवस्था अहिले सुधारिँदो नै छ एक हिसाबले। जुन कोभिडको टाइममा एकदमै होइन पर्यटक नआउने त्यो भएको हुनाले अलिकति खराब रिपोर्ट आइरहेको थियो, तर अहिले अब होटलहरूको अवस्था चाहिँ अलिकति सुधारिँदो छ। त्यो भएको हुनाले तपाईँले हेर्नुहुन्छ भने लगभग 1.5 वर्ष अगाडिदेखि होटल सेक्टर एकदमै बुलिस छ होइन।
हजुर,
यो अहिले चाहिँ तपाईँको दोस्रो पटक अल टाइम हाई तोड्या हो होटल सेक्टरले।
अल टाइम हाई हो। हजुर,
त्यो कारणले यो बुलमा चाहिँ सबभन्दा लिडिङ सेक्टर नै होटल देखिरहेछ। अब त्यसमा वित्तीय विवरणले पनि अलिकति साथ देला भन्ने चाहिँ अपेक्षा छ, किन भन्दा अहिले होटलको आम्दानी चाहिँ राम्रो बढिरहेछ। अब भनौँ न पर्यटक आगमन त्यही अनुसार बढिरहेछ, उनीहरूको अब त्यो अनुसारको अहिले बाहिरी हुने प्रोग्रामहरू पनि एकदमै धेरै बढेर गएको छ नि त। अब कोभिडको टाइममा सबै जुमबाट हुन्थ्यो, होटलको आम्दानी त केही पनि थिएन, अहिले त्यो हिसाबको छैन, अहिले राम्रै बढिरहेछ आम्दानी।
थिएन थिएन थिएन।
त्यो भएको हुनाले अलिकति आकर्षण चाहिँ होटलमा पनि बढेको हो कि। अब आजको पनि यो चाहिँ तपाईँको वित्तीय विवरणलाई टार्गेट पनि हुनसक्छ होटलको पनि, किन भन्दा अब रिपोर्ट आउन थाल्यो भनेपछि चाहिँ यसपालि पनि होटलको त राम्रो रिपोर्ट आउँछ, होटल किन्नुपर्छ भनेर चाहिँ लगानीकर्ता लागेको पनि हुनसक्छ।
हजुर
अब फेरि
होइन, एक थरी मान्छेहरू फेरि कस्तो छ भने मैले के बजारमा कस्तो देखेको छु भने एक थरी चाहिँ रिपोर्टलाई चाहिँ बढी नै मान्यता दिन्छन् होइन। र पछिल्लो समयको म स्मरण गर्छु कि फिनान्स कम्पनीहरूले सबैभन्दा खराब रिपोर्ट प्रकाशित गरे, तर दोस्रो बजारमा त्यो खराबको कुनै इफेक्ट गरेन, सर्किट लागेर क्यापिटल कतिले
गरे सर्किट लाग्दै। हजुर लाग्यो।
त्यहाँ
डिभिडेन्डलाई टार्गेट गर्छन् होइन, र कतिले चाहिँ क्यापिटल गेनलाई। अब क्यापिटल गेनले जित्छ कि डिभिडेन्डले जित्छ
तर आज नेपाल फाइनेन्समा चाहिँ रिपोर्टले जित्दैछ, किनभने रिपोर्ट नराम्रो आएपछि नेगेटिभ सर्किट
यो छोटो छोटो
होइन, प्राइस पनि त तपाईँले देख्नुहुन्छ नि।
लागेर 2100 पुगेको थियो।
2-2 हजार माथि
भनेको एक महिना अगाडि 600 रुपियाँको सेयर आज त्यो 6 तिर्का 1800, 3 गुणा बढिसकेको कम्पनी
तर अब यो मलाई यसमा चाहिँ अब अलिकति ठुला खेलाडी जसले चलाइरहेको छ उसको एभरेज कस्टिङ तपाईँको जम्मा 700-800को हाराहारी छ, फाइनेन्सको प्राइस 2100 पुऱ्याइसक्यो होइन।
हजुर
भनेपछि अनि त्यहाँनिर चाहिँ अब जो चाहिँ अलिकति एग्रेसिभ भएर टुप्पामा किन्न जान्छ नि उनीहरू चाहिँ फस्ने सम्भावना चाहिँ हुन्छ। जस्तो अस्ति 2100 पुग्यो, आज नेगेटिभ सर्किट लागेको छ होइन।
हजुर
यो लेभलतिर चाहिँ किन भन्दा ठुला खेलाडीको त कस्टिङ त एकदमै तल छ नि त, उनीहरूले त तल चाहिँ मजाले सेयर एकुमुलेट गरेर अनि त्यसपछि बढाउन थाल्यो भने त माथि किने त उनीहरूले एकदमै थोरै मात्रै हुन्छ, जति धेरै किन्ने हो तल नै एकुमुलेट गर्छ कि होइन।
हजुर उठाइरहेको छ। हो
त्यो भएको हुनाले उनीहरूलाई फेरि त्यहाँबाट 30% 40% घटेर बेचे पनि उनीहरूलाई घाटा हुँदैन, घाटा हुने भनेको साधारण लगानीकर्तालाई हो कि फेरि।
ओहो यो त बढ्या बढाइ हुने रहेछ भनेर सोच्ने लगानीकर्ता।
हजुर।
अब यहाँ आवधिक जुन किसिमसित आवधिक स्ट्राटेजी लगाएर लगानी गर्नुहुन्छ नि, अब सरले भने झैँ यार केही समय क्यापिटल गेनलाई नै मात्रै ध्यान दिने हो भने त वित्तीय स्थिति जस्तो होस् होइन, अहिले बजारको सिनारियो हेर्दाखेरि पनि धेरै जसो त्यही देखिएको छ।
जस्तो
अब 2100 जानुपर्ने कम्पनी हो या होइन त्यो बहसका विषय छँदैछन् मार्केटमा।
होइन, त्यो त
यद्यपि अब अहिलेको स्थितिमा हामीले त्यसैलाई नै जोड दिने या अहिलेको क्यापिटल गेनलाई र अब समग्र अन्य सिनारियोलाई पनि हामीले मध्यनजर गर्ने भन्ने विषयहरू पनि त रहेको अवस्था छ नि त होइन?
अहिलेको टाइममा त अब यस्तो छ, फेरि डिभिडेन्डलाई मात्रै आधार मानेर लगानी गर्ने हो भने त्यो अनुसारको कम्पनी नै छैनन् हाम्रोमा होइन।
छैन।
एक दुईवटा कम्पनी बाहेक डिभिडेन्डले नै त्यो धान्न सक्ने गरी त्यस्तो कम्पनीहरू छैनन्। जस्तो भनौँ न एउटा ब्याङ्कै पनि तपाईँको 8% 9% डिभिडेन्ड आउँछ, तपाईँको लोन लिएर कसैले सेयर किन्छ भने उसको ब्याज तिर्न पनि त्यो पैसाले पुग्दैन होइन।
पुग्दैन।
त्यो हिसाबले पनि अलिकति क्यापिटल गेनमा नै धेरै केन्द्रित हुनुको कारण चाहिँ त्यो पनि हो। अनि राष्ट्र ब्याङ्कले पनि अलिकति ठुलो फन्डहरू आउने ठाउँहरू रोकिदिने, त्यो हुँदाखेरि के भयो भने सानो फन्ड हुन्छ, सानो फन्डले के चलाउनु त भन्दाखेरि जसको क्यापिटल कम छ त्यही चलाएर लाने होइन कि ठुलो क्यापिटल भएकोलाई त हलाउनै सकिँदैन त कहाँ चलाउने त्यो भन्ने कुरा हुन्छ।
के चलाउनु त? हजुर। हजुर,
त जस्तो अहिले राष्ट्र ब्याङ्कले यो संस्थागतलाई खोलिसके पछाडि नै मार्केटको हेरिन्छ भने अलिकति चेन्ज भएको छ कि होइन।
संस्थागत हजुर, सिनारी चेन्ज भएको छ।
अब अलिकति ठुलो क्यापिटल हुने कम्पनीहरूमा पनि एकदमै बाहिर आएको होइन, त्यो कम्पनीहरू पनि कम पुँजी भएको सरह नै चलेर गएको त्यो अवस्था देख्न सकिन्छ। त्यसमा चाहिँ अलिकति यो नियामकको नियममा पनि अलिकति फरक पर्छ। अब हाम्रोमा डिभिडेन्ड दिनेमा चाहिँ लगानी गर भन्ने अनि ठुलो फन्ड आउने ठाउँ चाहिँ रोकिदिने हो भने चाहिँ त्यो हुन सक्दैन होइन।
हजुर,
त्यो हाम्रोमा फेरि अब अलिकति राम्रो डिभिडेन्ड दिने भनेको ब्याङ्कलाई हामीले अलि अगाडिदेखि नै भनिरहेको होइन, ब्याङ्कको क्यापेसिटी नै एकदमै घटिरहेको टाइममा अब साधारण लगानीकर्ता त त्यसमा जाँदै जाँदैनन् कि, अलि जसले चाहिँ लङ टर्म हेर्छ नि, अब यसको 5 वर्षमा चाहिँ यति डिभिडेन्ड आउन सक्छ त्यो हेर्छ नि, त्यो भनेको इन्स्टिट्युसनल इन्भेस्टर अलिकति ठुला लगानीकर्ता, त्यस्ता चाहिँ अब ब्याङ्कहरूमा जाने, अलिकति ठुला कम्पनीहरूमा जाने हो।
जाँदैन।
अब साना हामीसँग लिमिटेड फन्ड हुन्छ भने त त्यही जुन क्यापिटल कम छ त्यसलाई उडाउने हो।
पक्कै पनि अब जस्तो माइक्रो फाइनेन्सहरूको डिभिडेन्ड क्यापेसिटी अब राष्ट्र ब्याङ्कले क्याप लगाए पनि 15% त छ है।
क्याप लगाएर हजुर,
अर्को एउटा रियल सेक्टर कम्पनीहरूको डिभिडेन्ड क्यापेसिटी पनि 15% छ, प्राय सबैले 15% दिन्छ है, दिन्छ।
राम्रो छ। हजुर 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 हजुर
र त्यो हिसाबले हेर्दाखेरि अब बढ्नुपर्ने त खास तिनीहरूको कम्पनी हो नि, किन डिभिडेन्डलाई हेरेर गर्ने इन्भेस्टमेन्ट गर्ने हो भने 15% त आउँछ नि त होइन।
हजुर हजुर हजुर
किनभने माइक्रो फिनान्समा तपाईँले इन्भेस्टमेन्ट गर्नुभयो जसको चाहिँ डिभिडेन्ड क्यापेसिटी जति जति दिन भनेको छ नियामकले त्यति दिन सकिन्छ भने त तिनीहरूको सेयरको प्राइस त अहिले निकै बढेर जानुपर्ने हो
फेरि 1500 2000 पुगिसकेको छ माइक्रो फाइनेन्सको त।
होइन, जानुपर्ने हो।
हजुर हजुर हजुर
नेपाल फिनान्सको डिभिडेन्ड क्यापेसिटी र एउटा माइक्रो फिनान्सको डिभिडेन्ड क्यापेसिटी र उसको
हजुर, तुलना गर्ने भने
त्यो त
क्यापिटल तुलना गर्ने हो भने त होइन, त्यसले गर्दा डिभिडेन्ड क्यापेसिटीलाई हेरेर इन्भेस्टमेन्ट गर्ने भन्दा पनि अहिले क्यापिटल गेनलाई नै बढी प्राथमिकता दिया हो कि जस्तो लाग्छ कि मलाई, हो किन होइन?
हो हो पक्कै हो,
किनभने नभए त माइक्रो फिनान्सको अब जस्तो अहिले म्यानुफ्याक्चरिङ कम्पनीहरूको ल 50% पनि स्टक प्राइस बढाएको छैन नि, 30-32% सम्म पुग्यो होला होइन, जबकि उनीहरूको 15% ग्यारेन्टेड छ कि जुनै पनि, चाहे सोनापुर मिनरल्सले होस्, चाहे घोराईले होस्, चाहे शिवमले होस्, चाहे सर्वोत्तमले होस्, उनीहरूले दिन सक्छ, तर प्राइस बढाएको छैन।
बढाएको छैन, बढाएको छैन। हजुर,
मान्छेले डिभिडेन्डलाई भन्दा पनि अहिले स्पेकुलेटिभ मार्केटमा हामीले चाहिँ क्यापिटल गेनलाई नै बढी प्राथमिकता दिइरहेको जस्तो चाहिँ देखिन्छ है।
पक्कै पनि बजारले एउटा मुभ लिँदै गर्दाखेरिको अवस्थामा लगानीकर्ताहरूले, बैङ्क तथा वित्तीय संस्थाहरूले सार्वजनिक गर्ने वित्तीय अवस्था कस्तो होला त, के होला त भनेर नै आजको बजारलाई मध्यनजर गरेर हेरिरहेको अवस्थामा बैङ्क तथा वित्तीय संस्थाहरूले सार्वजनिक गरेको वित्तीय विवरण सन्तुलित र सोचे भन्दाखेरि पनि सुधार भएर आए सँगसँगै बजारले एउटा रौनक समाउँदै गर्दाखेरिको अवस्थामा बजार 2800 माथि पुग्न खोजेर अलिकति त्यसैको बिन्दु नजिकै आएर रोकिएको छ। यो बिन्दुमा चाहिँ के होला त अब बजारको स्थिति र यो अवस्थामा लगानीकर्ताले के गर्ने र लगानीकर्ताहरूको अहिलेको लगानी रणनीति के छ त, कस्तो छ त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। बैङ्क तथा वित्तीय संस्थाहरूले आज वित्तीय स्थिति सार्वजनिक गरेका छन्। बैङ्कहरूको गत वर्षको वित्तीय प्रगति कस्तो छ र बैङ्कहरूले डिभिडेन्ड दिन सक्ने क्षमता कस्तो छ र तिनीहरूको नाफा कसरी आर्जन भएको छ र के हो त भन्ने कुरामा छर्लङ्ग आजको विवरणले देखाएको छ। बजारमा त्यसको प्रभाव के कस्तो पर्यो र बजारले यो गतिलाई निरन्तरता के कसरी दिने हो र बजारको स्थिति चाहिँ के हुने हो त, के अब साँच्चीकै यही कारोबार रकमका आधारमा चाहिँ आजसम्मको उच्च मूल्य सूचकलाई चाहिँ पार गर्न सक्ला या के होला त बजारको स्थिति अबको पछिल्ला दिनमा के होला त, कसरी चाहिँ बजारको रौनकता छाउला त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरौँ। तपाईहरूसँग पनि सेयर बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईहरूले जानकारी गराए अनुसारको हामीले सेयर गफ तयार पार्नेछौँ। यो त थियो आजको सेयर गफ। यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।